के नाटक हो? के नाटक हुँदैछ? के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरहे भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन।
हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन। अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि।
विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो सम्मानीय सभामुख महोदय। हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि $500 मिलियन छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिकर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो $500 मिलियन खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिट गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो $500 मिलियन यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो $20 मिलियन बढीको ठेक्का हो, त्यो $20 मिलियन, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ। पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुनियो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि मान्य सदस्य विनोद कुमार चौधरी।
एउटा नेपालीमा उखान छ कि लथालिङ देशको भताभुङ चाला। हाम्रो देशको सरकारको त्यही छ, किनकि एउटा जाबो गभर्नरको नियुक्ति गर्न नसक्ने सरकार जो कार्यकारी डिसिजनबाट हुन्छ, एउटा मन्त्री परिषदको निर्णयबाट हुने हो, तर दुई दलको झगडाले भाग बन्डाले अहिलेसम्म पुगेन, अहिलेसम्म नियुक्ति भएन। त्यसको आर्थिक इम्प्याक्ट कति पर्छ ब्याङ्कहरूमाथि या पुरा होल फाइनेन्सियल सिस्टममा, त्यो सरकारलाई मतलब छैन। मतलब यति मात्र छ कि म आफ्नो कार्यकर्ता राख्छु र फाइनेन्सियल सेक्टर कब्जा गर्छु, अर्कोलाई पनि त्यही छ कि म आफ्नो कार्यकर्ता राख्छु। यो कार्यकर्ताहरूको देश भयो कि नेपाली जनताको पनि देश हो? मैले भन्न चाहन्छु कि मेरिटोक्रेसी यहाँ चाहिँदैन। त्यस कारणले यस्तो तरिकाले दोस्रो कुरा मैले भन्न चाहन्छु, म तिनवटा कुरा उठाउन चाहन्छु, यहाँको पर्यटनको बारेमा, यहाँको कृषिको बारेमा, यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा। आर्थिक सेक्टर त ध्वस्त पार्यो पारे र मलाई लाग्छ कि दुवैजना सहमत हुन्छ कि देशलाई ध्वस्त पारौँ, हामी दुईजना एकदम राजा जस्तै अगाडि पछाडि गाडी लिएर घुमौँ, सरकारका प्रधानमन्त्री या सत्ता घटकका सभापति दुइटै यसमा दोषी हुन् गभर्नर नियुक्ति नगरेकोमा। दोस्रो कुरा, कृषिमा आधारित हाम्रो जनसङ्ख्या छ, तर कृषिको अहिले मल चाहियो, बिउ चाहियो, बिउ छर्ने बेला भइरहेछ तर मलको हाहाकार छ। र एउटा सशस्त्र नेपाल पुलिस नेपालमा बनाएको छ त्यो जनतालाई दुख दिनको लागि। बोर्डरमा बेचारा दुख गरेर एक बोरा मल लाउँछ, त्यसलाई लट्ठी लगाएर छिन्छ, तर त्यही रातभर तस्करी हुन्छ, त्यसलाई रोक्दैन, किन तस्करी गराउने हाम्रो धर्म हो। त्यस कारणले यहाँ किसानलाई, दोस्रो किसानले भैँसी पालन गर्छ, सरकारले पशुपालनलाई अगाडि बढाउनु पर्ने थियो, उल्टै जसले कृषि त्यहाँलाई दुध विकास संस्थानलाई जसले दुध दिएछ, किसानले दुधको मूल्य पाइरहेको छैन। चिनी मिलमा उखु दिएछ, उखुको मूल्य पाइरहेको छैन। आखिर यो के हो? सरकार मात्र किसान पीडित हो, किसान विरोधी हो? खालि बिचौलिया फ्रेन्डली सरकारले बिचौलियालाई मात्र क्रिएट गर्ने, बिचौलियाको मात्र सरकार बन्यो भने यसले धेरै वितृष्णा जनतामा बढ्दै जान्छ। तेस्रो, हामी जहिले पनि पर्यटनको कुरा गर्छु, तर कहिले पनि पर्यटन स्थलको केही विकास गर्दैन, त्यहाँ जोड्ने कसरी? जस्तै जनकपुर एउटा पर्यटन स्थल हो जानकी मन्दिरको हिसाबले, तर त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुहोस् के छ। जनकपुरबाट कोही लुम्बिनी जान चाह्यो भने कति दिनमा पुग्छ, जिउँदै पुग्छ कि मरेर पुग्छ, त्यो पनि सरकारले ग्यारेन्टी लिन सक्दैन, किनकि नारायणघाट र बुटवलको सडक यति खराब छ। त्यस्तै टुरिस्ट प्लेस हाम्रो पोखरा छ, काठमाडौँबाट पोखरा या लुम्बिनीबाट पोखरा या जनकपुरबाट पोखरा गयो भने कुन अवस्थामा जान सक्छ, यसमा सरकारलाई केही मतलब छैन। न सरकारलाई पर्यटन बनाउने मतलब छ, न इन्फ्रास्ट्रक्चर राम्रोसित बनाउँछ, किनकि जम्मै दलीय कार्यकर्ताले निर्माण व्यवसायी सङ्घ बनाएको छ। दोस्रो, न किसानको पेमेन्ट, न मल बिउ दिने। यस्तो अवस्थामा देश अगाडि कसरी बढ्छ, देशको जिडिपी कसरी बढ्छ, देशको अर्थतन्त्र कसरी चलायमान हुन्छ, यसबारेमा सरकार जहिले पनि खालि कसको नियुक्ति गर्ने, कहाँ आफ्नो कार्यकर्तालाई फिट गर्ने, त्यतिमा मात्र अल्झेर देशलाई पुरै आर्थिक कङ्गालीमा लगेको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि सभामुखजीबाट यसमा रुलिङ होस् कि सरकारले अनि पर्यटन, कृषि, इन्फ्रास्ट्रक्चर यिनीहरूमा ध्यान दियोस्, यतिको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विनोद कुमार चौधरी, समय 16 मिनट। त्यसपछि मान्य सदस्य भगवती चौधरी।
बजेटको एउटा ठुलो अंश औपचारिक र अनौपचारिक रूपमा विदेशी लगानीबाट सपोर्ट हुने हाम्रो पृष्ठभूमि रहेकोमा अमेरिकाले सन् 2025मा 60 बिलियन अमेरिकी डलर सहयोग कटौती गरेको समाचारहरू बाहिर आएका छन्। युरोपियन युनियनले 2023मा अफिसियल डेभलपमेन्ट असिस्टेन्स ODA मार्फत 96 बिलियन युरो सहयोग गरेकोमा 2025देखि 27सम्ममा उक्त रकम 35% कटौती गर्ने नीति लिएको छ। यी विश्वव्यापी सहयोगका दायराहरू खुम्चिँदैछन्। नेपाल जस्ता साना अर्थतन्त्रहरू यसबाट अत्यन्तै नकारात्मक रूपमा प्रभावित हुने कुरा निश्चित छ। राजस्व बढ्ने लक्षण छैन। व्यापार बढे राजस्व बढ्ने हो। लगानी बढिरहेका सङ्केतहरू देखिएका छैनन्। कुराले, नीतिले र घोषणाले न लगानी बढ्ने हो न राजस्व बढ्ने हो। अहिलेको युवाको एसपिरेसन र इन्सपिरेसनको यदि कुरा गर्ने हो भने युवा चाहन्छ कि विश्वमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको शिक्षा यही देशमा उपलब्ध होस्। यो विषयमा मैले अर्थ समितिमा पनि राखेको थिएँ। शिक्षा मन्त्रालयले विदेशका प्रतिष्ठित इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याइकन तिनीहरूले नेपालमै चाहिँ त्यो शिक्षा प्राप्त छ नि, सबैले अफोर्ड गर्न सक्ने लेभलको शिक्षा दिने वातावरण बनाउनुको सट्टा 1.5 खरबभन्दा बढ्ता पैसा तिरेर नेपाली युवाहरू बाहिर जान बाध्य छन्। म विश्वास मैले लिएको छु कि भर्खरै आउनुभएका नयाँ शिक्षा मन्त्रीको ध्यान यसतर्फ जानेछ। गुणस्तरीय रोजगारी देशभित्रै आओस्, आफ्ना आइडियाजहरूलाई, आफ्ना सोचहरूलाई र केही गरी खाने आफ्ना सङ्कल्प बोकेका युवाहरूलाई वाट्सएप स्टार्टअपको माध्यमबाट, भेन्चर क्यापिटलको माध्यमबाट प्रत्येक नगरपालिकाले, ब्याङ्कका ब्रान्चेसहरूले उनीहरूलाई त्यो पटक पटक हरेक बजेटमा विनियोजन गरिने स्टार्टअपका फन्ड, बिउ पुँजी भनिन्छ जसलाई, त्यो प्राप्त हुने वातावरण अबको बजेटले गरोस्। पहिले पनि राष्ट्र ब्याङ्कले यो नीति ल्याएको थियो। प्रत्येक ब्रान्चले 10वटा कमसेकम नयाँ उद्यमी जन्माउने चाहिँ नि जिम्मा बोकाएको थियो। 5000 भन्दा बढ्ता भएका ब्रान्चहरूले यदि त्यो गरेको भए, अगाडि त्यो पोलिसीलाई अगाडि बढाएको भए वर्षमा 50,000 भन्दा बढ्ता नयाँ उद्यम खुल्ने थिए, तर त्यो अगाडि हुन सकेन। कृषि क्षेत्रको कुरा गर्दाखेरि राज्यको 60% जनसङ्ख्या केवल 23% जिडिपी बोकेको कृषि क्षेत्रमा आश्रित छ। यही नै कारण हो कि कयौँ चाहिँ पञ्चवर्षीय योजनाका बावजुद, कयौँ बजेटका बावजुद, घोषित प्रत्येक नीतिका बावजुद कृषिको उत्पादन बढ्ने होइन घट्ने क्रम जारी छ। मेन चाहिँ खाद्यान्नको त कुरा छोडौँ, फलफुलदेखि फुलसम्म हामी बाहिरबाट आयात गर्ने स्थितिमा पुगेका छौँ। हाम्रो कृषिको उत्पादन सरदर 30% भन्दा बढी महँगो छ छिमेकी मूल्यको तुलनामा। तर हाम्रा दुई देशीय एग्रिमेन्ट्सहरूका कारणहरूबाट हामीले त्यसलाई म्यानेज गर्ने स्थितिमा हामी छैनौँ, त्यसलाई हामीले समायोजित गर्ने स्थितिमा हामी छैनौँ। त त्यसका वैकल्पिक उपायहरू के हुन सक्छन् भन्नेतर्फ राज्यको ध्यान जानु अत्यन्त जरुरी छ। अदरवाइज 60% जनसङ्ख्या आश्रित भएको यो क्षेत्र आउने दिनहरूमा झन्झन दरिद्र हुँदै जाने कुरो निश्चित छ। जमिन बाँझो छ, त्यो जमिनमा जोत्ने मान्छेहरू देशभन्दा बाहिर पुगेका छन्। दैनिक 3000को रफ्तारमा नेपालीहरू, नेपाली युवाहरू नेपालभन्दा बाहिर जाने क्रम जारी छ। अब म केही कुराहरू अब आउने बजेटका सन्दर्भमा राख्न चाहन्छु। मैले अस्ति भनेको थिएँ अर्थ समितिमा र आज म फेरि दोहोऱ्याउन चाहन्छु कि अब आउने बजेटले, किनकि राजस्व घट्दो छ, माननीय अर्थमन्त्रीज्यूसँग स्रोतको अभाव छ, त्यसैले नयाँ योजनाहरूमा पैसा लगानी गर्नुको सट्टा चलिरहेका योजनाहरूलाई सिद्ध्याउनेतर्फ ध्यान दिनु पर्यो। यदि हामी धान्न सक्दैनौँ भने नयाँ योजनाहरूको लामो लिस्ट खालि जनतालाई सुनाउनका लागि गर्नुको कुनै अर्थ छैन। 2048 सालमा गरिएको रिफर्म, त्यो बेलाको इन्टरनेसनल र रिजनल परिस्थितिलाई अध्ययन गरिकन गरिएको रिफर्मको आधारमा 7वटा नयाँ क्षेत्रहरू जन्मिए। जिडिपीका अहिले 35% भन्दा बढ्ता कन्ट्रिब्युसन गर्ने ती क्षेत्रहरू त्यो बेलाको रिफर्म उदार अर्थतन्त्रको परिणति थिए। तर 48 सालपछि अहिलेसम्म सेकेन्ड जेनेरेसनको रिफर्मको चाहिँ सुरुवात हुन सकेको छैन। त्यसैको फलस्वरूप हाम्रो इकोनोमीको साइज र हाम्रो जिडिपीको साइज खुम्चने क्रममा छ। हाम्रै जस्तै लगभग 30 वर्ष अगाडि एउटै सेम साइजको इकोनोमी फिलिपिन्सको यदि कुरा गर्ने हो भने, जो कि त्यो पनि 30 करिब करिब 3 करोडको जनसङ्ख्याको मुलुक, अहिले हाम्रो टोटल जिडिपी 50 बिलियनको छ भने उनीहरूको 500 बिलियनको पुगेको छ। हाम्रो $1500 को पर क्यापिटा इन्कम छ भने उनीहरूको 15,000 पुगेको छ। त्यो पनि त्यस्तै इकोनोमी हो, नेपाली जस्तैको इकोनोमी हो, कृषिमा आधारित इकोनोमी हो। त्यहाँका पनि जनताहरू देश छोडेर बाहिर काम जानु गर्न बाध्य थिए, तर अहिले फिलिपिनोहरू खालि माथिको तहका काम गर्छन्, बाहिर आफ्नै देशमा फर्केका छन्, आफ्नै देशमा लगानीका प्रशस्त अवसरहरू खुलेका छन्। त हाम्रो अब आगामी नीतिहरूको तर्जुमा गर्ने क्रममा त्यस्ता सक्सेस स्टोरिजहरू, जुन सक्सेस स्टोरिजहरूलाई टेकेर मुलुकहरूले आफ्नो रूपान्तरण गरेका छन्, त्यसतर्फ ध्यान दिनु पर्यो भन्ने मेरो विनम्र आग्रह हो। सांसद फन्डको कुरा हुने गर्दछ। सांसदलाई दिइने चाहिँ सहयोगका कुरा हुँदैछ। सांसदलाई मेरो सधैँभरि एउटै मान्यता रह्यो कि सांसदलाई फन्ड दिने होइन, सांसदलाई अधिकार सम्पन्न बनाउनु पर्यो। सांसदले आफ्नो चुनाव क्षेत्रमा त्यहाँ भएका अधुरा प्रोजेक्टहरूलाई कम्प्लिट गर्नका लागि कैयौँ यस्तासम्म चाहिँ दुःखदायी चाहिँ उदाहरणहरू म प्रस्तुत गर्न सक्छु आफ्नै क्षेत्रको चाहिँ अनुभवको आधारमा। ट्याङ्की 10 वर्षदेखि जोडिएर बसेको छ, पाइपको आधारमा पानी जनताले खान सकेका छैनन्। तर त्यो कुरामा चाहिँ सांसदको कुनै भूमिका छैन। एउटा निर्वाचित सांसदको, निर्वाचित सांसदले आफ्ना क्षेत्रमा भएका यदि विकास निर्माणका योजनाहरू, चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रदेश तहको होस् वा सङ्घीय तहको होस्, यदि त्यसलाई निरन्तर त्यसलाई मूल्याङ्कन नगर्ने हो भने, अनुगमन नगर्ने हो भने, नपुगेको पैसाको लागि सम्बद्ध मन्त्रालयले उनीहरूको हात बलियो नपार्ने हो भने यो होल श्रृङ्खलाबद्ध ढङ्गबाट यो डेभलपमेन्टको प्रोसेस अगाडि बढ्न सक्दैन। नेपालको अर्को रोजगारीको समस्याको कुरा गर्दाखेरि उत्पादनमूलक क्षेत्र, म्यानुफ्याक्चरिङ सेक्टर, जसले कि रोजगारी दिँदछ। बङ्गलादेश, भारत र श्रीलङ्काको म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीको कन्ट्रिब्युसन 20% छ। कुनै बेलामा नेपालको पनि 15% थियो। त्यो जिडिपीको 15% घटेर अहिले 5% भन्दा तल झर्ने क्रममा छ। यो अहिलेको वर्तमान परिस्थितिमा मैले अघि चाहिँ नि अर्थ राजस्व घट्दै गएको वा राजस्व बढ्न नसकेको कुरा गरेँ। नेपालको व्यवसाय व्यापार डिमान्डको सङ्कुचनको कारणले खुम्चिँदै गएको कुरा गरेँ, त्यसैको प्रभाव राजस्वको सङ्कलनमा परेको कुरा गरेँ। त अब अहिलेको दिनमा आउने भावी नीतिहरू हाम्रा के हुनु पर्यो? यो कुराको पनि जवाब त्यति कठिन छैन यदि गहिरेर हेर्ने हो भने। यो नेपालले यदि आफ्ना अहिलेका हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट्सहरूसँग जोडिएका र दुवै भारत र चाइनासँग जोडिएका विभिन्न प्रकारका सेकेन्ड टियर र थर्ड टियरका सहरहरूसँग नेपाललाई यदि जोड्ने हो भने हामी 50 लाख पर्यटक ल्याउन सक्छौँ। हामीले 50 लाख पर्यटक यदि ल्याउन सक्यौँ भने हाम्रो नेपालको रोजगारीको समस्या केवल पर्यटन क्षेत्रले मात्रै पनि समाधान गर्न सक्छ। अर्को क्षेत्र भनेको ऊर्जाकै क्षेत्र हो। म माननीय ऊर्जा मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। उहाँले कमसेकम 28,500 मेगावाटको चाहिँ ऊर्जाको क्षेत्रलाई नेपालभित्र खपतका लागि र विदेशमा निर्यात, भारतमा निर्यातका लागि समेत चाहिँ त्यो योजना अगाडि सार्नुभयो, एउटा समयसीमाबद्ध ढङ्गबाट अगाडि बढाउनका लागि। भर्खरै म एनइएका नवनिर्वाचित एनइएको एमडीबाट म एमडीको अन्तर्वार्ता पढ्दै थिएँ। बाहिर जस्तै किसिमका चाहिँ प्रचार भए पनि उनले स्वयंले बडा इमान्दारीपूर्वक कि अझै 2 वर्षसम्म चाहिँ हाम्रो नेट, हाम्रो नेपालको आन्तरिक खपत बाहिरबाट आपूर्तिबाट बाहिरबाट आयात गरेर आपूर्ति हुनेवाला छ। हामी जति निर्यात गर्नेवाला छौँ त्योभन्दा बढ्ता हामी आयात गर्नेवाला छौँ। त यस्तो स्थितिमा यो ऊर्जाको क्षेत्रलाई जति सकिन्छ त्यति छिटो थाँती भएर बसेका यी 5000 भन्दा बढ्ता मेगावाटका पिपिएहरूलाई सम्पन्न गरिकन त्यसको फन्डिङमा, त्यसका आइपिओमा, आइपिएका बारेमा विभिन्न प्रकारका चाहिँ विचलनका कुराहरू बजारमा आएका छन्। त्यसमा अख्तियारले समेत हात हालेका कुराहरू समेत आएका छन्। त त्यसमा तत्काल सरकारले हात हालेर आन्तरिक उत्पादन जिडिपीमा यसको कन्ट्रिब्युसन बढाउने तर्फमा जानु पर्यो र बजेटको यो एउटा अत्यन्त महत्त्वपूर्ण, एउटा बहुतै महत्त्वपूर्ण चाहिँ एउटा त्यसको आयाम हुनु पर्यो भन्ने मेरो मान्यता हो। यसै गरिकन तेस्रो यो मुलुकको रूपान्तरण गर्न सक्ने क्षेत्रको यदि हामी कुरा गर्छौँ भने त्यो हो आइटीको। आइटीमा कुनै पनि प्रकारको चाहिँ नि हाम्रो रणनीतिक चाहिँ नि सोचको बावजुद पनि, सोच नहुँदा पनि स्वतःस्फूर्त ढङ्गबाट नेपालको IT क्षेत्र फस्टाएको छ। 1 खरबभन्दा बढ्ताको $1 बिलियन भन्दा बढ्ताको चाहिँ नि नेपालभित्र घरभित्रै बसेर काम गर्ने मान्छेहरूको एउटा नयाँ जमात तयार भएको छ। नेपालमा पढेका ती युवाहरूले अझै पनि बाहिर काम गरिरहेकाहरू पनि नेपालभित्र फर्किन सक्छन् र त्यहाँ गरेका काम नेपालमा आएर गर्न सक्छन्। तर त्यसको लागि सरकारले अझ थप त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई मोर इनेब्लिङ इन्भाइरोमेन्ट बनाइदिने, नेपालमा फर्केर गएर त्यही आए चाहिँ नि यहाँ ल्याएको खण्डमा त्यसलाई फर्दर इन्सेन्टिभाइज गर्ने, त्यसलाई भर्खर फर्दर सपोर्ट गर्ने, यो दृष्टिकोणले यसलाई एउटा अर्कै उचाइमा लिएर जाने वातावरणमा के बाटोतर्फ लाग्नु पर्यो। म अब यिनी कुराहरू राख्ने क्रममा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हाम्रो अर्को सबभन्दा ठुलो चुनौती भनेको हाम्रो खर्च गर्ने क्षमताको मा आएको निरन्तर ह्रास हो। भर्खरकै स्ट्याटिस्टिक्स हेर्ने हो भने साधारण खर्च अहिलेसम्म 63% भन्दा बढ्ता खर्च भइसक्यो, विकास खर्च केवल 19% खर्च भएको छ। यसले के देखाउँछ भन्नुहोला भने कि हामीसँग पैसा भए तापनि, योजना भए तापनि एकातर्फ माननीय सांसदज्यूहरू चाहिँ परियोजना लिएर दिन रात सिंहदरबार घुम्नुहुन्छ, अर्कोतर्फ विनियोजन गरिएका योजनाहरूमा समेत हामीले पैसा खर्च गर्न सक्दैनौँ। त्यो योजनाहरूलाई हामी अगाडि कार्यान्वयनतर्फ बढाउन सक्दैनौँ। हाम्रो ब्युरोक्रेसीको जन्जाल, हामीलाई एकले कामलाई चाहिँ अगाडि बढाउनुको सट्टा छेक्ने प्रवृत्ति र भ्रष्टाचार, यी तिनै कुराको परिणतिले गर्दाखेरि 19% मात्र अहिलेसम्म खर्च भएको त्यो एउटा चाहिँ ऐना जस्तो छर्लङ्ग छ। 3000 भन्दा बढी, अघि पनि भने 3000 भन्दा बढी युवा देश छोडेर बाहिर जाँदैछन्। पहाडहरू, विभिन्न चाहिँ पिछडिएका क्षेत्रहरू खाली छन्, तर अझै पनि ती क्षेत्रमा विकासका नाममा कुनै पनि किसिमले रिटर्न अन इन्भेस्टमेन्ट नआउने इन्भेस्टमेन्टका लागि विभिन्न प्रकारबाट विभिन्न प्रकारका योजनाहरू अगाडि बढाउने काममा केवल चाहिँ राजनीतिक स्वार्थका लागि, भोटको राजनीतिका लागि यो हामी लाग्ने गर्दछौँ। आज ती युवा 3000 युवाहरू जो नेपाल छोडेर गइरहेका छन्, किन गइरहेका छन्? उनीहरू किन गइरहेका छन् भन्नुहोला भने कि उनीहरूलाई न यहाँको शिक्षाको क्षेत्रमा, न स्वास्थ्यको क्षेत्रमा, न रोजगारीको क्षेत्रमा र आफूले गर्न चाहेको कुनै साना साना व्यवसाय समेतलाई, साना साना व्यवसाय समेतलाई पनि फन्डिङ स्टार्टअपको माध्यमबाट, बिउ पुँजीको माध्यमबाट तिनीहरूलाई चाहिँ नि गरिदिन सक्ने वातावरण यहाँ छैन, बन्न सक्दैन, यहाँ गर्न सक्ने मान्छेलाई काम गर्न दिँदैन भन्ने मानसिकताका साथ बाहिर गएका छन्। ती बाहिर जाने मान्छेले आफू मात्र जाने होइन, त्यहाँ एकचोटि गएर बसिसकेपछि अनि आफ्ना नातागोतालाई बोलाउन थाल्छन्। मेरो आफ्नो मान्यता यो हो। त्यसमाथि ती चाहिँ नि अरू उमेर पुगेका चाहिँ वृद्ध अभिभावकहरू समेत पनि चाहिँ उनीहरूलाई फर्काएर चाहिँ आफ्ना चाहिँ छोराछोरी नाता नातिनीलाई फर्काएर ल्याउनुको सट्टा आफू जान बाध्य छन्। त्यो यो प्रकारको एउटा सामाजिक विचलन, मुलुकको डिमान्ड सङ्कुचनमा होल आएको जनसङ्ख्याको टोटल तादादमा आएको परिवर्तन, यी सम्पूर्ण कुराको सेरोफेरोमा नेपालको अर्थतन्त्रलाई हामीले हेर्नुपर्ने अहिले हाम्रो बाध्यता छ। दुईटा विशाल राष्ट्र भारत र चाइना, जसलाई कि चाहिँ एउटा फ्याक्ट्रिज अफ the वर्ल्डको संज्ञा दिन्छन्, यी दुईटा राष्ट्रले उत्पादन गरेका उत्पादनसँग हाम्रो त कुरा छोडौँ, हामीभन्दा धेरै बढ्ता व्यवस्थित राज्यहरूले समेत, राष्ट्रहरूले समेत प्रतिस्पर्धा गर्न सक्दैनन्। यस्ता दुईटा राष्ट्रको बिचमा चाहिँ नि पिल्सिएर बसेको, यस्ता दुईटा राष्ट्रको बिचमा व्यवसायको दृष्टिकोणबाट आफ्नो चाहिँ नि कस्ट अफ डुइङ बिजनेस अत्यन्त हाई भएको वातावरणमा भएको बेला चाहिँ नि उद्यमी, व्यवसायी र उनले चाहिँ नयाँ गर्ने योजना सधैँभरि यहाँनिर चाहिँ नि हामी योजना र लगानीका चाहिँ नि दुहाई दिन्छौँ। तर आज यो ती योजनामा लागेका उद्यमीहरूको मनोबलको स्थिति के छ, उनीहरूले गरेका उद्यम र व्यापारको स्थिति के छ? अहिले सरदर नेपालको उत्पादन 50% भन्दा पनि कम क्यापासिटीमा सञ्चालित छ। चाहे त्यो चाहिँ सिमेन्ट होस्, चाहे त्यो स्टिल होस्, चाहे त्यो अरू कुनै पनि प्रकारको वस्तु होस्।
निरन्तर क्रमशः हाम्रा चाहिँ निर्यात गर्ने क्षमता ह्रास हुँदैछ, हाम्रो उत्पादनको कस्ट बढ्दैछ। मैले अघि पनि भने हाम्रो कृषि उत्पादन हाम्रो घट्दो छ। त्यही यिनै सबै कुराको समग्र परिणति भनेको राजस्व घट्दैछ, अर्थतन्त्र कुम्चिँदैछ।
मान्य सदस्यको समय सकियो।
मैले सिध्याउनै लागेँ सभामुख महोदय। अर्कोतर्फ सोसल सेक्युरिटीको बढ्दो कस्ट, जसले कि मैले अघि इन्डिकेट गरे अनुसार साधारण खर्चमा प्रत्यक्ष र धान्नै नसक्ने किसिमको बोझ थप्दो छ, बोझ थपिँदो छ। हरेक सेक्टरलाई थप चाहिएको छ, चाहिन पनि किन नचाहियोस्, महँगाई त्यत्तिकै बढ्दैछ। त त्यस अर्थमा चाहिँ जुन किसिमबाट चाहिँ ठाउँ ठाउँमा हामी हडताल देख्दैछौँ, आखिर अन्ततोगत्वा त्यसको चाप भनेको पर्ने भनेको हाम्रो साधारण खर्चमै हो। त आदरणीय अर्थमन्त्रीज्यूलाई अत्यन्त गाह्रो परिस्थिति छ। रिसोर्स घट्दै जाने, राजस्व घट्दै जाने, अधुरा प्रोजेक्टहरू जहाँको ती रहने र नयाँ नयाँ प्रोजेक्टहरू थपिँदै जाने, विदेशी सहायता घट्ने, लगानी ठप्प हुने, यस्तो बेलामा बजेट बनाउनु परेको छ उहाँलाई। त म उहाँलाई सविनय चाहिँ भन्न चाहन्छु कि धैर्यताका साथ highly calibrated, highly focused, highly innovative एउटा नयाँ सोच बोकेको, न पार्टीगत न अरू कुनै निकायको दबावमा बसिकन एउटा इनोभेटिभ आफूसँग भएको लिमिटेड रिसोर्सेसलाई समग्र रूपमा इन्भेस्ट गर्न सकिने हिसाबको बजेट ल्याउनलाई म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
मान्य सदस्यको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
धन्यवाद।
मान्य सदस्य भगवती चौधरी, समय 8 मिनट।